मैले अघि नै भनिसकेँ, मन्त्री अधिकारी प्रक्रिया नपुर्याई जापान हानिएका थिए। जुनसुकै तहका सरकारका पदाधिकारी हुन् वा कर्मचारी, विदेश भ्रमण गर्न मात्रै होइन, विदेशीहरूसँग भेटघाटका लागि पनि प्रक्रिया पुरा गर्नुपर्छ, जुन प्रदेश तथा स्थानीय तहको परराष्ट्र तथा कूटनीतिक मामिला सम्बन्धी निर्देशिका 2075मा स्पष्ट तोकिएको छ। यो निर्देशिकाको दफा 6 को खण्ड 2मा भनिएको छ, प्रदेशका कर्मचारी र पदाधिकारीहरूको हकमा विदेश भ्रमण गर्दा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत परराष्ट्र मन्त्रालयको सहमति लिनुपर्नेछ। अनि खण्ड 3मा भनिएको छ, खण्ड 2 बमोजिम सहमतिका लागि परराष्ट्र मन्त्रालयमा लेखी पठाउँदा प्रदेश मन्त्री परिषदको निर्णयसहित पठाउनु पर्नेछ। कानुन मन्त्री अधिकारीले यी कुनै पनि प्रक्रिया पुरा गरेनन्। प्रक्रिया पुरा गरेको भए उनले कूटनीतिक राहदानी पाउँथे। उनले न सरकारी प्रक्रिया पुरा गरे, न रातो पासपोर्ट नै लिए। हरियो पासपोर्टमै 15 दिनको भिसा लगाएर जापान गएका अधिकारीमाथि सरकारी प्रक्रिया पुरा नगरेको आरोप त छँदैछ, योभन्दा पनि दुई ठुला आरोप लागेको छ, सरकारी कागजात किर्ते र मानव तस्करी। अहिले प्रहरीले यी दुवै आरोपमा छानबिन गरिरहेको छ। मानव बेचबिखन तथा ओसार पसार ऐन 2064ले के गर्दा मानव बेचबिखन तथा ओसार पसार हुन्छ अनि के सजाय हुन्छ भनेर व्याख्या गरेको छ। यही ऐनको दफा 4 अनुसार किन्ने बेच्ने उद्देश्यले आर्थिक लाभ लिएर अनाधिकृत व्यक्तिलाई जापान लैजान खोजेको आरोप उनीमाथि छ। नेपालमा मानव बेचबिखन तथा ओसार पसारलाई जघन्य अपराध मानिन्छ र यो कसुर ठहर भएमा अधिकारीले कम्तीमा 10 वर्ष जेल बस्नुपर्ने हुन्छ। त्यसमाथि उनी सार्वजनिक पद धारण गरेको व्यक्ति भएकाले 25% सजाय थप हुन सक्छ। अब उनीप्रति यो कसुर कसरी आकर्षित हुन्छ त्यो हेरौँ।